जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले व्यवस्थाको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। व्यवस्था 24 अध्याय, विविध विधानहरू। आफ्नो विवाह गरेकी स्त्रीमा केही खोट पाएर त्यससँग असन्तुष्ट भई त्यसलाई त्यागपत्र लेखिदिएर कसैले आफ्नो घरबाट निकालिदियो भने र यदि घर छोडेपछि त्यो अर्को मानिसकी पत्नी भई र दोस्रो पति पनि असन्तुष्ट भई त्यसलाई त्यागपत्र लेखिदिएर घरबाट निकालिदियो भने वा आफै मर्यो भने त्यो अशुद्ध भएको हुनाले त्यसलाई त्याग्ने पहिलो पतिले फेरि त्यसलाई आफ्नो पत्नी तुल्याउन पाउने छैन। परमप्रभुको नजरमा यो एक घृणित काम हो। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा पापको कलङ्क नल्याउनु। नवविवाहित पुरुषलाई सेनामा नपठाउनु वा अन्य कुनै कामको अभिभारा त्यसलाई नदिनु। एक वर्षसम्म त्यो घरमा ढुक्कै बसोस् र आफूले ल्याएको पत्नीलाई आनन्द दियोस्। ऋणको धितोको रूपमा जाँतोको दुई ढुङ्गाहरू वा माथिल्लो ढुङ्गा पनि नलिनु, किनभने त्यो मानिसको जीविका नै बन्धकमा लिएको जस्तो हुन्छ। कसैले कुनै इजरायली भाइलाई अपहरण गरेर त्यसलाई कमारो तुल्याए अथवा बेच्यो भने त्यस अपहरण गर्नेलाई मार्नुपर्छ। तिमीहरूले आफ्ना बीचबाट दुष्टता हटाउनुपर्छ। कुष्ठरोगको विषयमा चाहिँ लेबी पुजारीहरूले तिमीहरूलाई सिकाए बमोजिम तिमीहरूले ठिक ठिक गर्नुपर्छ। मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूले राम्ररी पालन गर्नुपर्छ। तिमीहरू मिश्रबाट आउँदा बाटोमा परमप्रभु तिमीहरूका परमेश्वरले मिरियमलाई गर्नुभएको कुरो याद गर। आफ्नो छिमेकीलाई कुनै किसिमको ऋण दिँदा त्यसको धरौटी लिन तिमीहरू घरभित्र नपस। तिमीहरू बाहिरै पर्ख र आसामीले नै धरौटी तिमीहरू कहाँ बाहिर ल्याइदियोस्। त्यो मानिस गरिब छ भने त्यसको बन्धक राखेर तिमीहरू नसुत। सूर्यास्तसम्म तिमीहरूले त्यो बन्धक फर्काइदिनु र त्यो आफ्नो ओढ्नेमा सुतेर त्यसले तिमीहरूलाई आशीर्वाद दियोस्। अनि परमप्रभु तिमीहरूका परमेश्वरको नजरमा यो तिमीहरूका निम्ति धार्मिकता ठहरिनेछ। तिमीहरूको इजरायली भाइ होस् वा तिमीहरूका सहरहरूमध्ये कुनै एकमा आइबसेको परदेशी होस्, कुनै गरिब वा दरिद्र ज्यालादारी नोकरबाट नाजायज फाइदा नउठाओ। सूर्यास्त अघि नै प्रतिदिन त्यसको ज्याला दिइहाल्नु, किनकि त्यो एक गरिब हो र त्यो आफ्नो ज्यालामा नै भर परेको हुन्छ। नत्र त त्यसले तिमीहरूका विरुद्धमा परमप्रभुलाई पुकार्यो भने तिमीहरूलाई पाप लाग्नेछ। बुवाहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बुवाहरूका निम्ति नमार्नु। हरेक मानिस आफ्नै अपराधको लागि मरोस्। परदेशी र टोहराटोहरीको न्याय दमन नगर। कुनै विधवाले ओढ्ने धितोमा नल्याऊ। तिमीहरू मिश्रमा कमारा हुँदा परमप्रभु परमेश्वरले तिमीहरूलाई मुक्त गर्नुभएको कुरा सम्झना राख। यसकारण मैले तिमीहरूलाई यसो गर्ने आज्ञा दिएको छु। खेतमा बालीको कटनी गर्दा एक बिटा बिर्स्यौ भने त्यो लिन फर्केर नजाऊ। परदेशी, टोहराटोहरी वा विधवाका निम्ति त्यो छोडिदियो, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशिष दिउन्। भद्राक्षको रुखलाई टाँगोले हिर्काई त्यसका फल झारेपछि फेरि दोस्रो पल्ट हाँगाबाट फल नझार्नु। परदेशी, टोहराटोहरी र विधवाहरूका निम्ति ती उब्रेका चाहिँ छोडिदिनु। आफ्नो दागपारीका दाग टिप्दा दोस्रोचोटि सोहोर सहार नपार्नु। परदेशी, टोहराटोहरी र विधवाहरूका निम्ति ती उब्रेका छोडिदिनु। मिश्रमा तिमीहरू कमारा भएका कुरा सम्झना राख। यही कारणले नै तिमीहरूलाई यसो गर्ने आज्ञा दिएको हुँ। व्यवस्था 25 अध्याय, विभिन्न विधानहरू। जब मानिसहरूका बीचमा झगडा हुन्छ, तिमीहरूले त्यो अड्डामा लैजाउन् र न्यायकर्ताहरूले फैसला गरून्। निर्दोषलाई छोडिदिउन् र अपराधीलाई दोषी ठहराउन्। दोषी मानिसले पिटाइ पाउनुपर्छ भने न्यायकर्ताले त्यसलाई लम्पसार हुन लगाएर अपराध अनुसार कोर्रा दिन लगाउन्, तर 40 कोर्राभन्दा बढी हान्न नलगाउन्। त्योभन्दा बढी कोर्रा खाए तिमीहरूका दृष्टिमा तिमीहरूको भाइको अपमान हुनेछ। दाइँ गर्दा गोरुलाई मोल नलगाऊ। सँगै बसेका दाजुभाइ मध्येको कोही छोरा नभई मर्यो भने त्यसकै पत्नीले बाहिरको कुलमा विवाह नगरोस्। मर्नेकै दाजु वा भाइले त्यसलाई आफ्नै पत्नी तुल्याओस् र मृत पतिको दाजु वा भाइले गर्ने कर्तव्य पूरा गरोस्। त्यसले जन्मिएको जेठो छोरालाई मरेको दाजु कि भाइको नाउँ राखिदियोस् र त्यसको नाउँ इजरायलमा नमेटियोस्। तर देवरले आफ्नो भाउजूलाई राख्न मन गरेन भने भाउजूले सहरको मूल ढोकामा धर्मगुरुहरू कहाँ गएर यसो भनोस्, मेरो देवरले आफ्नो दाजुको नाउँ इजरायलमा कायम राख्न मान्दैन, त्यसले मसित देवरले गर्नुपर्ने कर्तव्य पालना गर्दैन। तब त्यसको सहरका धर्मगुरुहरूले त्यसलाई बोलाएर सम्झाउन् अनि म त्यसलाई विवाह गर्दिन भनेर त्यो आफ्नो कुरामा अडिग बस्यो भने भाउजूले धर्मगुरुहरूकै सामु त्यस कहाँ गएर त्यसको खुट्टाबाट एउटा जुत्ता फुकाएर त्यसको मुखमा थुकिदियोस् र यसो भनोस्, जसले आफ्नो दाजुभाइको परिवार वृद्धि गर्न मान्दैन त्यसलाई यसै गरिन्छ। अनि इजरायलमा त्यस पुरुषको घरानालाई जुत्ता फुकालिएको घराना भनिनेछ। आपसमा लड्ने दुई पुरुषमध्ये एकजनाकी पत्नी आएर आफ्नो पतिलाई बचाउन विरोधीको गुप्त अङ्ग अठ्याइ भने तिमीहरूले त्यसको हात काटिदिनु, त्यसलाई टिठ्याउँदै नटिठ्याउनु। तिमीहरूको थैलामा एउटै तौलको लागि कम वा ज्यादा ओजन भएका ढकहरू नराख्नु। तिमीहरूको घरमा पनि एउटै नापको लागि दुई किसिमका मानापाती नराख्नु, तर तिमीहरूसँग ठिक तौल र परिणामका ढक र मानापाती हुनुपर्छ, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा तिमीहरूको आयु लामो होस्। किनकि यस्ता काम गर्ने र बेइमानी गर्नेलाई परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। मिश्रबाट आउँदा अमालेकीहरूले बाटोमा तिमीहरूसित गरेको व्यवहार नभुल। तिमीहरू बाटोमा थाकेर हैरान भएको बेला उनीहरूले तिमीहरूलाई भेटे र थाकेर पछि परेका सबैलाई मारे। उनीहरूले परमेश्वरको डर मानेनन्। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा शत्रुहरूको आक्रमणदेखि विश्राम पाएपछि पृथ्वीबाट अमालेकीहरूको नाउँ निशानै मेटिदिनु। तिमीहरूले यो कुरा कहिल्यै नभुल्नु। व्यवस्था 26 अध्याय। अगौटे फल र दशांश चढाउने नियम। परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूको निज अधिकारमा दिनुहुने देशमा पुगेर त्यसलाई अधिकार गरी त्यसमा बसोबास गरेपछि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको भूमिबाट उब्जने सबै किसिमका उब्जनीको अगौटे फल एउटा डालोमा हालेर परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुहुने ठाउँमा लैजाओ। र त्यस बेला तत्कालीन पुजारीलाई भन, उहाँले हामीलाई दिन्छु भनी हाम्रा पिता पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएको देशमा म आइपुगेँ भनी परमप्रभु तपाईँका परमेश्वरको अघि म स्वीकार गर्छु। तब पुजारीले तिमीहरूका हातबाट त्यो डालो लिएर परमप्रभु तिमीहरू परमेश्वरका वेदीको अघि तिनले राखिदिनेछन्। तब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने यसो भन्नु, मेरो पुर्खा फिरन्ते आरामी थिए। उनी आफ्नो सानो परिवारसँग मिश्रमा गई प्रवास गरे अनि त्यहाँ उनीहरूबाट एक महान सामर्थ्य र असंख्य जाति उत्पन्न भयो। तर मिश्रीहरूले निष्ठुर व्यवहार गरेर हामीलाई दुःख दिए र कठोर दासत्वमा राखे। तब हामीले परमप्रभु हाम्रा पुर्खाका परमेश्वरलाई पुकार गर्यौं र उहाँले हाम्रो स्वर सुन्नुभयो र हाम्रा पीडा, कठिन श्रम र हामीमाथि भएको अत्याचारलाई देख्नुभयो। यसकारण परमप्रभुले हामीलाई आफ्नो प्रतापी हात र फैलाइएको पाखुराले ठूलो आतंक, आश्चर्य चिन्ह र अचम्मका कामहरू देखाएर मिश्रबाट निकालेर ल्याउनुभयो। उहाँले हामीलाई यस ठाउँमा ल्याएर यो दुध र मह बग्ने देश दिनुभयो। अब हे परमप्रभु, मलाई दिनुभएको भूमिका अगौटे फल मैले तपाईँ कहाँ ल्याएको छु। परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने त्यो डालो राखेर उहाँलाई दण्डवत गर्नु। तब अति असल असल थोक परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई र तिमीहरूका परिवारलाई दिनुभएको छ। ती सबका निम्ति तिमीहरू लेबीहरू र तिमीहरूसित बस्ने परदेशीहरूले पनि आनन्द मनाउन्। दशांश दिने वर्ष वा तेस्रो वर्षमा आफ्ना सबै उब्जनीको दशांश छुट्याइसकेपछि लेबी, परदेशी, टुहुरा-टुहुरी र विधवालाई तिमीहरूले त्यो दिनु, ताकि तिमीहरूका सहरहरूमा तिनीहरूले त्यो खाउन् र तृप्त होउन्। त्यसपछि परमप्रभु आफ्ना परमेश्वरलाई यसो भन्नु, मैले आफ्नो घरबाट पवित्र अंश निकालेर तपाईँको आज्ञा अनुसार लेबी, परदेशी, टुहुरा-टुहुरी र विधवाहरूलाई दिएको छु।
मैले तपाईँका कुनै आज्ञा उल्लङ्घन गरेको छैन, न त ती मध्ये कुनै बिर्सेको छु। शोक गर्ने बेलामा त्यस पवित्र अंशबाट मैले केही खाएको छैन, न त अशुद्ध भएको बेलामा त्यसबाट केही निकालेको छु, न त त्यसबाट केही मरेकाहरूलाई चढाएको छु। मैले परमप्रभु मेरा परमेश्वरको वचन पालना गरेको छु र तपाईँका सबै आज्ञा पूरा गरेको छु। आफ्नो पवित्र स्थान स्वर्गबाट हेरेर आफ्नो प्रजा इस्राएललाई आशिष दिनुहोस् र तपाईँले हाम्रा पुर्खाहरूसित शपथ खानुभई प्रतिज्ञा गरेर हामीलाई दिनुभएको दूध र मह बग्ने देशलाई पनि आशिष दिनुहोस्। परमप्रभुको आज्ञा पालन गर्नु। यिनै विधि विधान पालना गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आज आज्ञा दिनुहुन्छ। तिमीहरूले ती आफ्नो सारा हृदय र सारा प्राणले ध्यानसित पालना गर। परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। हामी उहाँका मार्गमा हिँड्नेछौँ र उहाँका विधि, आज्ञा र विधानहरू मान्नेछौँ र उहाँको वचन पालना गर्नेछौँ भनी तिमीहरूले आज निश्चय गरेका छौ। आज परमप्रभुले तिमीहरू उहाँको प्रतिज्ञा अनुसार आफ्नै प्रजा र उहाँको अमूल्य सम्पत्ति बनेका छौ र तिमीहरूले उहाँका सबै आज्ञाहरू पालना गर्नुपर्छ भनी घोषणा गर्नुभएको छ। तिमीहरूलाई उहाँले बनाउनु भएका सबै जातिहरूलाई भन्दा बढी प्रशंसा, सम्मान र कृति दिनुहुनेछ र उहाँको प्रतिज्ञा अनुसार तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको निम्ति एक पवित्र जाति हुनेछौ भनी उहाँले घोषणा गर्नुभएको छ। व्यवस्था 27 अध्याय एबाल डाँडामा भएको वेदी। मोशा र इजरायलका धर्मगुरुहरूले मानिसहरूलाई यस्तो आज्ञा दिए, मैले आज तिमीहरूलाई दिएका आज्ञाहरू सबै पालना गर। जब तिमीहरू यर्दन तरेर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशमा पुग्नेछौ, तब ठूला ठूला ढुङ्गा खडा गरेर कमेरोले पोत्नु। तिमीहरूका पुर्खाहरूका परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुहुने दूध र मह बग्ने देशमा पसेको दिन त्यस व्यवस्थाका सबै वचनहरू त्यसमा लेख्नु। यर्दन पारी पुगेको दिन मैले भनेका यी ढुङ्गाहरू एबाल डाँडामा स्थापना गरेर कमेरोले पोत्नु। त्यहाँ तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको निम्ति ढुङ्गाको वेदी बनाउनु। त्यसमा कुनै फलामको हतियार प्रयोग नगर्नु। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको वेदी खेतका ढुङ्गाको बनाउनु र त्यहाँ परमप्रभु आफ्ना परमेश्वरको निम्ति होम बलि चढाउनु। तिमीहरूले मेल बलि चढाएर त्यहाँ खानु अनि परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने आनन्द मनाउनु। तिमीहरूले खडा गरेका ती ढुङ्गामा यस व्यवस्थाका सबै आदेश स्पष्टसँग लेख्नु। एबाल डाँडामा दिइने श्रापहरू। तब मोशा र लेवी पुजारीहरूले जम्मै इस्राएलीहरूलाई यसो भने, हे इस्राएली हो, चुप लागेर सुन। आज तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका प्रजा भएका छौ। आज मैले आदेश दिए बमोजिम तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका आज्ञा र विधि पूरा गरेर उहाँको वचन पालना गर्नु। त्यही दिन मोशाले मानिसहरू आदेश दिए, तिमीहरू यर्दन पारी तरेपछि सिमियोन, लेवी, यहूदा, इस्साखार, योसेफ र बेन्यामिन चाहिँ मानिसहरूलाई आशीर्वाद दिनका लागि गिरिजिम डाँडामा खडा होउन्। रुबेन, गाद, आसेर, जबुलुन, दान र नप्ताली चाहिँ श्राप दिनका निम्ति एबाल डाँडामा खडा होउन्। अनि लेबीहरूले इजरायलका सबै मानिसहरूलाई उच्च स्वरले यसो भनेर घोषणा गरून्, कारीगरले बनाएको जस्तै आफूले खोपेको वा ढालेको परमप्रभुलाई घिन लाग्ने मूर्ति गुप्तमा स्थानमा गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। आफ्ना आमा बुवालाई अपमान गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। आफ्ना छिमेकीको सात सिमानाको ढुङ्गा हटाउने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। अन्धालाई उल्टो बाटो देखाइदिने मान्छे श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। परदेशी, टुहुरा टुहुरी र विधुवाले पाउनुपर्ने न्याय नदिने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। आफ्ना बुवाकी पत्नीसँग सहवास गर्ने मानिस श्रापित होस्, किनकि त्यसले आफ्ना बुवाको ओछ्यानको अपमान गर्दछ। तब सबैजनाले भनुन् आमेन। पशुसँग सम्भोग गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। आफ्ना बुवा वा आमाकी छोरी अर्थात् आफ्नी बहिनीसँग सहवास गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। आफ्नै सासूसित सहवास गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। गोप्य रीतिले छिमेकीलाई मार्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। निर्दोष मान्छेको हत्या गर्नलाई घुस लिने मानिस श्रापित होस्।
तब सबैजनाले भनुन् आमेन। यस व्यवस्थाका वचन पूरा गरी पालना नगर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।